हाई एभ्रिवान, आज म तपाईहरूलाई बिए सेकेन्ड इयरको पोलिटिकल साइन्स 424 इन्टरनेसनल स्टडिजको चाहिँ 2078को क्वेसन देखाउन गइरहेको छु। र बिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र पोलिटिकल साइन्स 423को चाहिँ 2078को मैले क्वेसन राखिसकेको छु यस ट्यु टपिक युट्युब च्यानलमा। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र म अर्को भिडियोमा चाहिँ पोलिटिकल साइन्सको 423 र 424 दुवैको 2080को क्वेसन पेपर राखिदिन्छु। हजुरहरूले चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गरेर भिडियोहरू हेर्दै गर्नुहोला। अब चाहिँ हामी क्वेसनतिर लागौँ। हजुरहरूको पोलिटिकल साइन्सको फुल मार्क्स चाहिँ हुन्छ 70 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले तीनवटा मध्येमा चाहिँ दुईवटा क्वेसन मात्रै एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप ए को क्वेसनतिर लागौँ। ग्रुप ए को क्वेसन नम्बर 1मा हेरौँ। Explain the scientific approach to the study of international relations. यसमा भनिएको छ, अन्तर्राष्ट्रिय सम्बन्धको अध्ययनको लागि वैज्ञानिक दृष्टिकोणको व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 2मा हेरौँ। Discuss the main determinants of foreign policy. विदेश नीतिको मुख्य निर्धारकहरू छलफल गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 3मा रहेको छ, Describe the jurisdiction of international law. अन्तर्राष्ट्रिय कानुनको क्षेत्र अधिकार वर्णन गर्नुहोस् भनिएको छ। यसरी चाहिँ ग्रुप एबाट क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप बीको क्वेसनतिर लागौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चारवटा क्वेसन मात्र एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। अब चाहिँ हामी ग्रुप बीको क्वेसन नम्बर 4मा हेरौँ। Explain signification of balance of power in international relations. यसमा भनिएको छ, अन्तर्राष्ट्रिय सम्बन्धमा शक्ति सन्तुलनको अर्थ व्याख्या गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 5मा हेरौँ। Discuss the main achievements of SAARC. सार्कका मुख्य उपलब्धिहरूबारे चर्चा गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 6मा रहेको छ, Point out the differences between ratification and termination of treaty. सन्धिको अनुमोदन र समापन बीचको भिन्नतालाई औँल्याउनुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 7मा रहेको छ, Discuss about the rights of landlocked countries according to UN Convention on Law of the Sea 1982. यसमा भनिएको छ, समुद्रको कानुन 1982मा संयुक्त राष्ट्र महासन्धि अनुसार भूपरिवेष्टित देशहरूको अधिकारबारे छलफल गर्नुहोस् भनिएको छ। त्यसै गरी क्वेसन नम्बर 8मा रहेको छ, Analyze the key principles of Universal Declaration of Human Rights 1948. मानव अधिकारको विश्वव्यापी घोषणा 1948को मुख्य सिद्धान्तहरूको विश्लेषण गर्नुहोस्। त्यसै गरी लास्टमा क्वेसन नम्बर 9मा रहेको छ, Write short notes on. यहाँ दिएको छ, यहाँ चाहिँ टिप्पणी लेख्नुपर्ने हुन्छ। यो दुईटा टपिकको बारेमा चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। एमा रहेको छ ब्लकेड, बीमा रहेको छ Human Rights Commission of Nepal. यहाँ चाहिँ क्वेसन नम्बर 9को गऱ्यो भने चाहिँ हजुरहरूले यो दुईटाको बारेमा चाहिँ सर्ट नोट्स लेख्नुपर्ने हुन्छ। हजुरहरूले बुझिसक्नुभयो होला क्वेसन प्याटर्न चाहिँ कसरी आउँदो रहेछ भनेर। हजुरहरूलाई ग्रुप ए र ग्रुप बी गरेर आउँछ। ग्रुप एबाट चाहिँ हजुरहरूलाई लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले दुईवटा मात्र क्वेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ 30 मार्क्सको हुन्छ। र ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ चारवटा क्वेसनको मात्र उत्तर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 40 मार्क्सको हुन्छ। यसरी चाहिँ हजुरहरूको क्वेसन प्याटर्न चाहिँ रहेको छ। र 2078मा चाहिँ पोलिटिकल साइन्सको क्वेसन चाहिँ यस प्रकार आएको छ, हजुरहरूले देखिसक्नुभयो। र पोलिटिकल साइन्सको सबै इयरको क्वेसन पेपरहरू हेर्नको लागि र बिए सेकेन्ड इयरको सबै सब्जेक्टको क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो हेर्दै गर्नुहोला र लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनुहोला। र हजुरहरूले यस ट्यु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु।
हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।